नमस्कार साथीहरू, स्वागत छ तपाईलाई आजको जानकारीमूलक भिडियोमा। आज हामी बुझ्नेछौँ नेपाल देशको भूगोल, जुन लोकसेवा र सङ्गठित संस्थाको आगामी परीक्षाका लागि एकदमै उपयोगी, तथ्यपूर्ण र परीक्षा उपयोगी जानकारी हुनेछ। तसर्थ भिडियोलाई अन्तसम्म हेर्नुहोला। सुरु गरौँ नेपालको अवस्थिति। नेपाल दक्षिण एसियाको एक सुन्दर र भूपरिवेष्टित राष्ट्र हो। यसको भौगोलिक अवस्थिति निकै विशेष छ। नेपाल 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट उत्तरी अक्षांशमा फैलिएको छ र 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट पूर्व देशान्तरसम्म फैलिएको छ। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर र उत्तर दक्षिण औसत चौडाइ छ 193 किलोमिटर, जसको अधिकतम चौडाइ 241 किलोमिटर हो भने न्यूनतम चौडाइ 145 किलोमिटर छ। नेपाल समुद्री किनारादेखि टाढा रहेको देश हो। बङ्गालको खाडीबाट करिब 1127 किलोमिटर टाढा रहेको छ। नेपाल उत्तरी गोलार्धमा अवस्थित छ र यो एक एसियाली भूपरिवेष्टित राष्ट्र हो। नेपालको अन्तर्राष्ट्रिय सिमाना। नेपालको सिमाना दुई देशसँग जोडिएको छ। दक्षिण, पूर्व र पश्चिममा भारत र उत्तरमा चीन। कुल सिमाना करिब 2926 किलोमिटर लामो छ, जसमा भारतसँगको सिमाना करिब 1690 किलोमिटर रहेको छ भने चीनसँगको सिमाना करिब 1236 किलोमिटर रहेको छ। भारतसँग जोडिएका राज्यहरू पूर्वमा सिक्किम र पश्चिम बङ्गाल, दक्षिणमा बिहार र उत्तर प्रदेश र पश्चिममा उत्तराखण्ड। त्यसैगरी उत्तरतर्फ पर्छ चीनको स्वशासित क्षेत्र तिब्बत। यसै क्रममा नेपालको प्रमाणिक समय। नेपालको प्रमाणिक समय निर्धारण गरिएको छ दोलखा जिल्लामा रहेको गौरीशङ्कर हिमाललाई आधार मानेर, जुन 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरको आधारमा निर्धारण गरिएको छ। यो समय विक्रम सम्वत 2042 साल वैशाख 1 गतेदेखि लागू भएको हो। नेपालको समय ग्रिनविच समयभन्दा 5 घण्टा 45 मिनेट अघि छ। यसै क्रममा नेपालको उचाइ। नेपालमा विश्वकै सर्वोच्च शिखर सगरमाथा रहेको छ, जसको उचाइ 8848.86 मिटर रहेको छ। त्यसैगरी नेपालको सबैभन्दा होचो स्थान झापाको केचनकवल रहेको छ, जसको उचाइ 58 मिटर छ र सबैभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम हुम्लाको सिमीकोट हो, जुन 2946 मिटरको उचाइमा छ। साथै सबैभन्दा होचो सदरमुकाम महोत्तरीको जलेश्वर हो, जसको उचाइ 61 मिटर मात्र रहेको छ। यसै क्रममा नेपालको क्षेत्रफल। नेपालको हाल मान्य क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ, जसलाई माइलमा भन्ने हो भने 56,627 वर्ग माइल रहेको छ। विक्रम सम्वत 2077 साल जेठ 5 गते मन्त्री परिषदबाट जेठ 7 गते सार्वजनिक गरेको नयाँ नक्सा अनुसार नापी विभागले प्रस्तावित गरेको क्षेत्रफल 1,48,516 वर्ग किलोमिटर रहेको थियो। साथै सुगौली सन्धि अघि नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर रहेको थियो। क्षेत्रफलमा नेपालको अंश के छ? नेपालले ओगटेको भूभाग विश्वको कुल भूभागको 0.03% मात्र रहेको छ भने एसियाको कुल भूभागको 0.30% रहेको छ। यसै क्रममा दक्षिण एसियाको कुल भूभागको 2.82% भूभाग ओगटेको छ। साथै क्षेत्रफलको आधारमा नेपालको स्थान विश्वमा 93औं स्थानमा रहेको छ भने एसियामा 21औं स्थानमा र दक्षिण एसियामा चौथो स्थानमा रहेको छ।
साथै भूपरिवेष्टित राष्ट्रहरूमा क्षेत्रफल र जनसङ्ख्याको आधारमा नेपाल पाँचौं स्थानमा रहेको छ। अन्तमा नेपाल रुसको तुलनामा 157 गुणा सानो छ र भारतको तुलनामा 22 गुणा सानो छ। साथै चीनको तुलनामा 65 गुणा नेपाल सानो छ। यसै क्रममा प्रस्तुत भइसकेका विषयहरूबाट परीक्षामा सोध्न सक्ने अति नै सम्भावित प्रश्नहरू जुन प्रस्तुत गर्न गइराखेको छु। तपाईको प्रश्न नम्बर 1, नेपाल कुन गोलार्धमा अवस्थित छ? अप्सन ए दक्षिणी गोलार्ध, अप्सन बी पूर्वी गोलार्ध, अप्सन सी उत्तरी गोलार्ध, अप्सन डी पश्चिमी गोलार्ध। तपाईको उत्तर सही हुन्छ अप्सन सी उत्तरी गोलार्ध। तपाईको प्रश्न नम्बर 2, नेपालको पूर्व पश्चिम लम्बाइ कति छ? अप्सन ए 1236 किमी, अप्सन बी 885 किमी, अप्सन सी 932 किमी, अप्सन डी 784 किमी। तपाईको उत्तर सही हुन्छ अप्सन बी 885 किमी। तपाईको प्रश्न नम्बर 3, नेपाल कुन दुई देशसँग सिमाना जोडिएको छ? अप्सन ए भारत र पाकिस्तान, अप्सन बी भारत र चीन, अप्सन सी चीन र भुटान, अप्सन डी बङ्गलादेश र चीन। तपाईको उत्तर सही हुन्छ अप्सन बी भारत र चीन। तपाईको प्रश्न नम्बर 4, नेपालले समुद्रसँग कति टाढा छ? अप्सन ए 700 किमी, अप्सन बी 850 किमी, अप्सन सी 1127 किमी, अप्सन डी 1050 किमी। तपाईको उत्तर सही हुन्छ अप्सन सी 1127 किमी। तपाईको प्रश्न नम्बर 5, नेपालको सबैभन्दा अग्लो स्थान कुन हो? Option A Gaurishankar, option B Makalu, option C Lhotse, option D Sagarmatha. तपाईको उत्तर सही हुन्छ अप्सन डी सागरमाथा। तपाईको प्रश्न नम्बर 6, नेपालको सबैभन्दा होचो स्थान कहाँ पर्छ? Option A Jaleshwar, option B Simikot, option C Kechnakawal, option D Birgunj. तपाईको उत्तर सही हुन्छ अप्सन सी केचनकवल। तपाईको प्रश्न नम्बर 7, नेपालमा सबैभन्दा अग्लो सदरमुकाम कुन हो? Option A Taplejung, option B Simikot, option C Chautara, option D Dhangadhi. तपाईको उत्तर सही हुन्छ अप्सन बी सिमीकोट। तपाईको प्रश्न नम्बर 8, नेपालमा सबैभन्दा होचो सदरमुकाम कुन हो? Option A Simikot, option B Birgunj, option C Jaleshwar, option D Janakpur. तपाईको उत्तर सही हुन्छ अप्सन सी जलेश्वर। तपाईको प्रश्न नम्बर 9, नेपालको हाल मान्य क्षेत्रफल कति हो? अप्सन ए 1,48,006 वर्ग किमी, अप्सन बी 2,04,917 वर्ग किमी, अप्सन सी 1,47,641 वर्ग किमी, अप्सन डी 1,47,181 वर्ग किमी। तपाईको उत्तर सही हुन्छ अप्सन डी 1,47,181 वर्ग किमी। तपाईको प्रश्न नम्बर 10, सन् अनुसार नेपालको प्रामाणिक समय कहिलेदेखि लागू भएको हो? Option A 1981 April 14, option B 2000 January 1, option C 1990 March 23, option D 1975 December 31। तपाईको उत्तर सही हुन्छ अप्सन ए 1981 अप्रिल 14। तपाईको प्रश्न नम्बर 11, नेपालको समय GMT भन्दा कति अगाडि छ? अप्सन ए 5 घन्टा, अप्सन बी 5 घन्टा 30 मिनट, अप्सन सी 5 घन्टा 45 मिनट, अप्सन डी 6 घन्टा। तपाईको उत्तर सही हुन्छ अप्सन सी 5 घन्टा 45 मिनट।
तपाईको प्रश्न नम्बर 12, नेपालले विश्वको कुल भूभागको कति प्रतिशत ओगटेको छ? अप्सन ए 0.5%, अप्सन बी 0.03%, option C 1.2%, option D 2.82%। तपाईको उत्तर सही हुन्छ अप्सन बी 0.03%। तपाईको प्रश्न नम्बर 13, क्षेत्रफलका आधारमा नेपाल दक्षिण एसियामा कतिौं स्थानमा पर्छ? अप्सन ए पहिलो, अप्सन बी तेस्रो, अप्सन सी चौथो, अप्सन डी पाँचौं। तपाईको उत्तर सही हुन्छ अप्सन सी चौथो। तपाईको प्रश्न नम्बर 14, नेपालले एसियाको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 0.3%, अप्सन बी 0.5%, option C 2%, option D 0.03%। तपाईको उत्तर सही हुन्छ अप्सन ए 0.3%। तपाईको प्रश्न नम्बर 15, नेपाल रुसको तुलनामा कति गुणा सानो छ? अप्सन ए 22 गुणा, अप्सन बी 157 गुणा, अप्सन सी 65 गुणा, अप्सन डी 100 गुणा। तपाईको उत्तर सही हुन्छ अप्सन बी 157 गुणा।
यस्तै रोचक जानकारीमूलक सामान्य ज्ञानको भिडियो हेर्नको लागि भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गरेर प्रतिक्रिया दिनुहोस् र च्यानललाई सब्स्क्राइब गरी बेल आइकन अन गर्नुहोला। धन्यवाद। जय नेपाल।